बंगालको खाडीमा उत्पन्न जलवाष्पयुक्त हावा र न्यूनचापीय प्रणालीका कारण भएको बदलीले भारी वर्षा हुँदा देशैभरको जनजिवन अस्तव्यस्त बनेको छ। ठाउँ ठाउँमा पहिरो र बाढीका कारण मानवीय तथा भौतिक क्षति भएका छन्। काभ्रेको पनौतीमा पहिरोमा परी एकै परिवारका 5 जना सम्पर्क विहीन भएका छन्। पनौती नगरपालिका 11 थुम्कीमा शनिबार बिहानै पहिरो जाँदा स्थानीय अर्जुन भण्डारीको परिवार सम्पर्क विहीन भएको हो। पनौती नगरपालिका 11 का वडा सदस्य गीता थापाका अनुसार पहिरोले 3 घरमा पूर्ण क्षति पुर्याएको थियो। दुई घरका परिवार भागेर सुरक्षित ठाउँमा पुग्न सके पनि भण्डारीको परिवार पहिरोमा परेर सम्पर्क विहीन भएको हो। पहिरो झर्न रोकिएको छैन, अहिले पनि ठूलो पानी परिरहेकाले उद्धार गर्न जाने अवस्था पनि छैन, उहाँले भन्नुभयो। बिहान करिब 3:30 बजे गएको पहिरोमा परी बेपत्ता भण्डारीको परिवारको उद्धारका लागि विपद उद्धार बेस पनौतीबाट 15 जनाको टोली खटेको छ। वर्षासँगै आएको पहिरो खस्दा पनौतीको स्थानीय गर्द खोला थुनिएको पनि वडा सदस्यले बताउनु भएको छ। पनौती 3 र 8 को सिमानामा रहेको उक्त खोला बिहान 5:30 को समयमा थुनिएको हो। खोला नै थुनिएपछि फाँट जलमग्न भएको छ, जोखिम पनि बढेको छ, उहाँले भन्नुभएको छ। यस्तै अविरल वर्षाका कारण मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको जलाशय भरिएको छ। जलाशयमा पानीको सतह बढी भएर पानी स्वीप वेबबाट बाहिर जान थालेपछि शनिबार बिहान 5:45 बजेबाट बाँधमा रहेका दुईवटा ढोका आंशिक रूपमा खोलिएको छ। पानीको सतह बढ्न थालेपछि शुक्रबारबाटै 60 मेगावाटको विद्युत गृहलाई निरन्तर रूपमा पूर्ण क्षमतामा चलाइएको छ। विद्युत गृहलाई पूर्ण क्षमतामा चलाउँदा पनि जलाधार क्षेत्रमा अविरल वर्षाका कारण जलाशयको पानी भण्डारण गर्ने क्षमता भरिएको हो। जलाशयमा पानीको तह समुद्र सतहबाट 1530.93 मिटर पुगेको छ। केन्द्रका प्रमुख तारा दत्त भट्टका अनुसार पानीको तह 1530.35 पुगेपछि बाँधका ढोका आंशिक रूपमा खोलिएको हो। कुलेखानीको जलाधार क्षेत्रमा हावाहुरीसहित अविरल वर्षा परिरहेकाले दुईवटै ढोका पूर्ण रूपमा खोल्नुपर्ने अवस्था आउन सक्ने प्रमुख भट्टले बताउनु भएको छ। यस्तै मनसुन सक्रिय भएसँगै 106वटा वर्षा मापन केन्द्रमा वर्षाले सतर्कताको तह पार गरेको छ। सबैभन्दा बढी वर्षा पाल्पाको अर्चलेमा भएको छ। अर्चलेमा 24 घण्टाको अवधिमा 363 मिलिमिटर वर्षा मापन भएको छ। अर्चलेपछि धेरै मकवानपुरको दामनमा 330 मिलिमिटर वर्षा भएको छ। यसैगरी झापाको चन्द्रगढीमा 306 मिलिमिटर वर्षा भएको छ। 24 घण्टाको अवधिमा 50 देखि 100 मिलिमिटरसम्म पानी परेमा भारी वर्षा भन्ने गरिन्छ। 100 देखि 200 मिलिमिटर वर्षा हुँदा त्यसलाई धेरै भारी वर्षा भनिन्छ भने 200 मिलिमिटर भन्दा बढी पानी पर्दा त्यसलाई अति भारी वर्षा मानिन्छ। अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो स्थानमा धेरै भारीदेखि अति भारी वर्षा भएको छ। भारीदेखि धेरै भारी वर्षा भएमा त्यस क्षेत्रलाई जोखिमयुक्त मानिन्छ। शनिबार पनि निरन्तर झरी पर्ने सम्भावना भएकाले जोखिम अझै बढ्ने सम्भावना रहेको छ। अत्याधिक वर्षाले देशभर नै जनजीवन अस्तव्यस्त भएको छ। बस्तीहरू डुबानमा परेका छन् भने सडक र पुलमा क्षति पुगेको छ। यस्तै झापामा बाढीमा बगेर दुईजना बेपत्ता भएका छन्। अविरल वर्षासँगै आएको बाढीले झापाको कमल गाउँपालिका र कचन कवल गाउँपालिकामा एक एक जनालाई बगाएको हो। प्रहरीका अनुसार बाढीले एउटा पुल र एउटा मोटरसाइकल पनि बगाएको छ। शुक्रबार दिउँसो कचन कौवाल गाउँपालिका 1 स्थित चमर भित्ताबाट झकुवाठोल जाँदै गरेकी 14 वर्षीय नेहारिका राजवंशीलाई जमुवा खोलाले बगाएको हो। बाढीमा बेपत्ता भएकी बालिकाको खोजी भइरहेको प्रहरीले बताएको छ। झापाको कमल गाउँपालिका 1 का 35 वर्षीय टीकाराम चौधरी कृष्णे खोलामा बेपत्ता भएका छन्। माछा मार्ने क्रममा उनी बेपत्ता भएको प्रहरीले बताएको छ। कचन कौवल 2 मा अमरखुट्टा खोला तर्ने क्रममा प्रदेश 10205 प 6978 नम्बरको मोटरसाइकल खोलाले बगाएको प्रहरीले बताएको छ। चालक सोही स्थानका 27 वर्षीय रबिन भट्टराईको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यस्तै लगातार वर्षा भइरहेको बेला धादिङको मलेखु खोलामा माछा मार्न गएका बेनीघाट रोनाङ गाउँपालिका वडा नम्बर 6 का 40 वर्षीय जनता चेपाङ र 20 वर्षीय सन्तु चेपाङ पहिरोमा परेर बेपत्ता भएका छन्। खोला बढेपछि नजिकै रहेको ओडारमा ओत लाग्ने क्रममा पहिरो खस्दा पहिरोमा परेर चेपाङ द्वय बेपत्ता भएको इलाका प्रहरी कार्यालय गजुरीका प्रमुख डीएसपी दिल्लीराज पाण्डेले बताउनु भएको छ। नदीमा माछा मार्न जान लागेका उनीहरू निरन्तरको वर्षाका कारण गजुरी गाउँपालिका वडा नम्बर 2 गुम्बा डाँडामा रहेको ओडारमा बस्दा पहिरोले कुदिएका हुन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीले पहिरो पन्छाएर उनीहरूको खोजी गरिएको भए पनि नभेटिएपछि उद्धार टोली शनिबार बिहानबाट खोजीलाई निरन्तरता दिन राति अबेर फर्किएको थियो। यता धादिङको गजुरी गाउँपालिका वडा नम्बर 7 र 8 को बीचमा पर्ने घट्टे खोलाले बगाउँदा दोबान खर्ककी 6 वर्षीय साइरा तामाङ बेपत्ता भएकी छिन्। खोलाले बालिकासहित उनकी हजुरआमा ठुलीमाया तामाङ र मोटरसाइकल चालक स्थानीय राजकुमार तामाङलाई पनि बगाएकोमा उनीहरू भने पौडिएर जोगिन सफल भएका थिए। मोटरसाइकल सहित बालिकाले खोलाले बगाएको 8 नम्बर वडाका वडा अध्यक्ष देवराज ओझाले बताउनु भएको छ। पौडिएर बाँचेका दुवैजनाको उपचारका लागि आदमघाट सामुदायिक अस्पतालमा पठाइएको छ। बेपत्ता बालिकाको राति अबेरसम्म खोजी प्रयास गरे पनि फेला नपरेको र खोलामा पानीको बहाव बढेका कारण अहिले खोजी कार्य स्थगित गरिएको छ। लगातार वर्षाका कारण संघीय राजधानी काठमाडौँ जोड्ने मुख्य सडक पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ ठाउँ ठाउँमा गएको पहिरोले दिनभर अवरोध बन्यो। धादिङको धुम्बेसीको सिस्ने खोलामा पहिरोसँगै आएको लेदोका कारण त्रिभुवन राजपथ अन्तर्गत नौबिसे नागढुङ्गा खण्ड राति 9 बजेसम्म पूर्ण रूपमा अवरुद्ध बनेको थियो। लगातारको वर्षासँगै सडक छेउमा आएको पहिरोको लेदोको कारण सडक अवरुद्ध भएपछि राजधानी भित्रिने र राजधानीबाट बाहिरिने सवारी साधन अहिले पनि रोकिएका छन्। राति अबेर गरी लेदो पन्छाइए पनि वर्षा निरन्तर भइरहेकाले सवारी आवागमन प्रभावित बनेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मलेखो, चलाङघाट, थाक्रेको कमेरे 4 किलो र 8 किलोमा गएको पहिरोले राजमार्ग राति अबेरसम्म ठप्प छ। निर्माणाधीन सडक आयोजना र सडक विभागको डोजर प्रयोग गरी पहिरो पन्छाउने काम गरिरहेको भए पनि धेरै स्थानमा पहिरो गएको कारण सवारी आवागमन सुचारू गर्न सकिएको छैन। संघीय राजधानी काठमाडौँ प्रवेश गर्ने नाकाका रूपमा रहेको सडक अवरुद्ध हुँदा संघीय राजधानी प्रवेश गर्ने र बाहिरिने यात्रु अल्पत्र परेका छन्। शुक्रबार बिहानदेखि निरन्तरको वर्षाले मुलुकभर जनजीवन प्रभावित भएको छ। दशैंको चहल पहल सुरु भइसकेका बेला देशभर एकैसाथ वर्षा भएपछि मानिसको आवागमन प्रभावित भएको छ। देशका विभिन्न भागमा बाढी पहिरो र डुबानको त्रास बढेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार शुक्रबार देशका अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका कतिपय ठाउँमा धेरै भारी र अति भारी वर्षा समेत भएको छ। विभागले 10 मिलिमिटर भन्दा कमलाई हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्मलाई मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्मलाई भारी वर्षाको रूपमा लिने गरेको छ। 100 देखि 200 मिलिमिटरसम्मलाई धेरै भारी वर्षा र त्यसभन्दा बढीलाई अति भारी वर्षा मान्ने गरिन्छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आइतबारसम्म भारी वर्षाको सम्भावना रहेको जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशभरका 56 जिल्लामा वर्षाका कारण बाढी पहिरोको उच्च जोखिम रहेको भन्दै बिहिबार नै सतर्कता गराएको थियो भने आइतबारसम्म भारी वर्षा हुने भएकाले त्यतिन्जेल रात्रि बस नचलाउन आग्रह गरेको छ।